यहाँ तासिन् नै खै म त भुँडी निकाल्दैन ल।
के हुन्न यस्तै खाएको आम। ल ल घोङ्गाई घोङ्गाई घोङ्गाई
ल ल ल ल, खोला नगाइदे खोला।
हातले निकालिदिएको उसा घ्वाम्मै झिकेर। साथीहरू यो मान्छेले भन्छ कि साउने सङ्क्रान्ति 15 गते पर्छ।
हामी बाद 7 दिन खान्छन्, 7 दिन सुत्छन्।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। आज पनि यहाँ म बारीदेखि नै आएको छु साथीहरू। अनि आज चाहिँ अलि अघि नै आएको, 7:30 बजेतिर हामी आएको। अनि यहाँ थोरै रोप्यौँ साथीहरू, यति रोपेको छौँ। अनि बहिनीहरू चाहिँ ओहो खन्न लगाएको छ, तिनीहरू सबै खनेर अनि बल्ल सबै रोप सँगै रोपौँला भनेर तिनीहरूले पहिला खन्छ अरे। अनि म चाहिँ रोप्दै गरेको छु साथीहरू। त्यही भएर यहाँ हात पनि यस्तो हिल्लै हिल्लै छ साथीहरू। अनि त्यही हो, हजुरहरू के कस्तो गर्दै हुनुहुन्छ? म चाहिँ अब कोरो रोप्दैछु साथीहरू भर्खर चाहिँ। अब के के हुन्छ अब हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ, हामी चाहिँ 7:30 बजे आएको। त्यहाँ गोरुहरू चाहिँ थकित अवस्थामा बसेको छ साथीहरू। त्यही हो, अब चाहिँ म के अरे रोप्छु साथीहरू कोरो। अनि म हजुरहरूलाई बेला बेलामा देखाउँदै गर्नेछु। हाम्रो सिमी चाहिँ यस्तो खालि यही सिमी देखान्छ, यसकोमा सिमी बाहेक केही रहन्छ भन्नु होला। साथीहरू यो मान्छेले भन्छ कि साउने सङ्क्रान्ति 15 गते पर्छ होला। म त
त्यति के भनेको थिएँ त्यही
साउने सङ्क्रान्ति र माघे सङ्क्रान्ति 1 गते हुन्छ थाहा होइन? भगवान्, साँच्चै दल थाहा नपाएर भनेकोस् कि त जिस्केर भनेकोस्?
जिस्किर
अब त त्यो भन्न त भइहाल्यो नि। साथीहरू मैले चाहिँ कुनामेलो रोपेँ, अब यतातिर रोप्छु साथीहरू। अनि कोदो रोप्ने तरिका त सबैकोतिर एउटै हुन्छ होला, हो कि कसैले त यस्तो उल्टो मुखो धान रोपे झन् रोप्ने रहेछ भाइ, कोही कोही ठाउँ त। हामीले चाहिँ साथीहरू यस्तो गरेर रोप्छौँ, यसरी
ठाउँ अनुसार फरक हुन्छ। त्यो मकै दोहोऱ्याउने बेला सकेको
यसरी यसरी के यसरी के साथीहरू यसरी ढलाएर रोप्छौँ। अनि कोही कोही चाहिँ त्यो मकै दोहोरा खन्ने बेलामा चाहिँ सलट्ट ढलाएर खन्ने रहेछ, तर हाम्रोतिर चाहिँ ठाडैमा खन्छौँ। अनि मकैको यस्तो माथि डोरा मकै खन्दा चाहिँ माथि माथिसम्म मकै हाल्दैन। अनि कुटाउने बेलामा
माथि माथिसम्म मकै हाल्थेन के बोल्नु।
माथि माथिसम्म माटो हालिदिन्छौँ। अनि कुटाउने बेलामा चाहिँ माटो झिक्छौँ होइन रे उषा, त्यस्तै।
म त लास्टै भोक लाग्यो यार।
कसैलाई उता भोक लाग्यो अरे फेरि,
त्यही मकै उस गरौँ भनेको चुला पर्नु कस्तो पेटैदेखि कस्तो
कोही कोही फेरि भोक लागेर फेरि खटाउन नसक्ने मान्छे पनि छन् यहाँ।
अस्ति आमाले के भनेको थाहा र कोदो गोर्न गएको थिइस् नि, ए बिउ उठाउला भनेको त्यो खाना बना छिटो, तरकारी बनाइदे, अहिले आएर रोन्छ।
ए
धन्न रोटी खाँदैन भन्न गाह्रो भनेको आमाले त मलाई।
अँ ए फेरि त्यसो बेला फेरि यो त्यो के गर्ने काम गर्नु गएको नि त उषा।
आमाले फेरि गाह्रो गरेर
ओइ त्यो नपुर्क उषा, त्यसरी तोरे त नपुर्क,
नपुग्ने
सुँगुरा हुन्छ त।
यो यहाँदेखि अर्को निस्किन्छ के
ओ
पगल्छ के कोदो
खाऊ खानु तर खाएको होइन र, कहाँ बस्छ उषा?
खाने भातको खाएको त अनि
साथीहरू हामी चाहिँ अघि खाजा नखाएर आएको, आज खाजा नखाएर काम गरौँ भनेको यसले यसले ओहो गएर मासु र भात दन्काएर आयो अरे त्यसले त। हामीलाई चाहिँ यस्तो मकै भुटी ल्याइदिए आयो कम्ताबाट।
मेरो हात त यस्तो भयो कि यहाँ तासिन् नै खै
के हुन्न यस्तै खाएको आम। मेरो यस्तो छ, सिमीको पातले पुछ्नु पर्यो,
कताको बस्नु ऊ त हात राम्रो थियो त।
त्यो हातले ठिक त होइन।
कमिला यहाँ होइन रहेछ।
आमा नआँटेको मकै
आमाले दिएको बाबालाई दिएन, बाबाले भात खाएको हो त्यो भर्खरै।
बिहानै
हजुर
किन चाहियो तिमीलाई?
दुधले नान भएन।
तल्सीतिर हिँड्छ जानु भएको
पुरामा आउँछ
लाइन बिग्रिएको
क्यान्सल गरे
लाइन बिग्रिएको पर लाइन
कहाँ
लाइन बिग्रियो अरे के भएर
नखाने है कसले झारेको
यति त्यति बिग्रिन्न यो गाउँमा लाइन बिग्रिन्छु।
अनि गाहाले गरामा नदेखानु मेरोमा पनि छैन।
मेरो चाँडै छैन। ए साथीहरू, हामी चाहिँ
मैले 4 वर्ष आएको थियो झारेको।
मकै खान लाग्यौँ। मकै खाएर रोप्ने साथीहरू, यत्रो रोप्न, यति रोपेर बल्ल। भोक लाग्यो भने यो यस्तो रोन्छ नि
अँ त गर्दैन अब।
कस्तो जस्तो
रोको त कहिले कति वर्ष भइरहेको।
कस्तो होला।
हाँसलाई स्कुलदेखि आइछु म, अनि हाँसलाई साँच्चै रुँदै गरेको छु, यस्तै चाहियो अर्को भन्ने।
एकचोटि भर्खर बाबाले हाँस लिएर आएको थिएँ। अनि म फेरि म र समीक्षा दिप्सनहरू फेरि उ गर्थ्यौँ, त्यहाँ आएको थियौँ होइन, तिनवटा हाँस, तिनवटा चारवटा हाँस ल्याएको थियो। अनि हामी त पानी पौर्याएको देखेको अरू ठाउँ त। अनि त्यहाँ पानीमा डुबाएको डुबाई डुबाएको डुबाई गत्त हाँस त ललाक लुलुक आमा बाहिर मार्छन् भनेर घाममा, कहिले घाममा ततान्छु, यस्तै बर्खामा थियो, कहिले भित्र लगेर आगोमा ततान्छु। मरो भनेको पछि बल्ल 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 बाँचेँ। त्यहाँबाट मलाई हाँसै छोएन, ठुलो नहुँदो रहेछ।
हाम्रो पनि थियो नि त हाँस, कति ठोङ्टो
अँ पाले
कस्तो यत्र अन्डा, दिनमा एउटा अन्डा लगेर जान्थेँ मैले स्कुलमा।
बहाएर
कति ठुल्ठुला हुन्छ नि अन्त।
हक्का हुन्छ।
त्यो हाँसले फेरि हाम्रो पालेको हाँसले यस्तो ठोङ्टो नि, त्यसले त आइमाई देख्नै नहुने।
म यहाँ यो यसको बाख्रा खोरमुनि काटो अन्डा ढिलो काटेन।
कसो
छोरा मान्छेलाई ठोङ्न थिएन, आइमाईलाई ठोङ्टो कि एउटा हाँसले।
म त
चोक्ता चोक्ता लगाउँथ्यो घाँस काट्नु हिँडेको सबैलाई।
मासु चाहिँ मलाई मन पर्थेन, खान्थेन। मलाई हाँसको अन्डा चाहिँ खुब खाएँ।
म त हाँसको खाइनँ क्या, मलाई त कस्तो कुखुराको बाहेक अरूको खानै मन लाग्दैन। दुध फेरि भैँसीको बाहेक अरू खानु मन लाग्दैन।
अरू के हुन्छ,
अरू के हुन्छ, गाई पाल्नु पनि पऱ्यो।
गाईको होइन क्या, किनेर अरू ठाउँ भेट्दा नि मलाई खानु मन लाग्दैन गाईको।
गाईको दुध भैँसीको भन्दा पनि राम्रो अरे।
बाख्राको नै खान्छन् त खाने को कोले त कस्तो बाख्रा।
के को औषधि निको हुन्छ नि, बाख्राको तितो हुन्छ अरे के भन्छ अन्त। कति खसाली खाएको र।
नास्ता खाएको कहाँ भएको र पछि त आएको त नि जसले खाना। ल साथीहरू, अब हामी चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ हामी भटाभट रोप्छौँ हो साथीहरू, रोप्छौँ। जसकोमा आज हुड्डा सुड्डाको पालो परेछ ऊ चाहिँ एकदम भाग्यमानी, राजाको दिन परेछ, राजाको दिन साथीहरू। आज हामी त हामीलाई आज बिउ उखाल्न पनि सजिलो भयो नि त, ऊ सर माटो झर्छ नत्र अब पानी आयो भने त हिल्लै हिल्लै हुन्थ्यो। भोलि हाम्रोमा हो नि त साथीहरू हुड्डा, बहिनीहरू हिजो आउनु अस्ति हुनु गएको मान्छेहरू भोलि हाम्रोमा आउनुहुन्छ साथीहरू। आज चाहिँ ल अब चाहिँ हामी रोप्छौँ। यो सक्ने भनेको साथीहरू बिहान ओ उता यता त्यो पर कुनामा चाहिँ सिप्चना लसुन रोप्ने ठाउँ राख्ने रे, अनि उयो ढुङ्गासम्म रोप्ने अरे। अनि कुना टिम हो कि कुना छिम कुनातिर के साथीहरू, मुख पनि कस्तो लटपटिएको, कुनातिर चाहिँ त्यहाँसम्म रोप्ने हो। अनि उयसको फेरि उता ढुङ्गासम्म रोप्ने रे साथीहरू। अनि भगर सक्ने भनेको बिउ पुग्छ कि पुग्दैन साथीहरू। आमाले चाहिँ ओ मेलो बनाइदिनु लगाएको छन्। आएको भट्टाभट रोपौँ। ए कङ्कलवाला यता देखाइदियो त हामीलाई।
कङ्कलपाला भन्ने चाहिँ यस्तो हुन्छ,
यो कङ्कलवालाले नै हैरान पारो साथीहरू, हैरान।
देख्नु भएको छ यहाँ कङ्कलपाला सर्प चाहिँ छ। यसलाई देख्दा मासला
ए ढुङ्गाले हानेर
कि यसको अर्को जन्म लिने बेला पनि सातचोटि सोच्ने गरी हानिदिनु जस्तो।
के उखाल्न जाने रोप्ने? त्यो बिउ उखाल्न जाने।
यता चाहिँ कोदो रोप्दै हुनुहुन्छ। मैले खनेर यति मेलो गरेर राखिदिएको छु। अब यति बाँकी छ अब हाम्रो यो पाटा सक्नलाई। यहाँ आमा हुनुहुन्छ, आमा छन्, तपाईँ भन्नुहुन्न कि चापी भाला कि बाबा भाला भनेको अरे।
बाला चापिदियो अरे क्या।
हाम्रो बा उहाँ रक्सी खाएर बल्ल आज त्यो निन्द्राल छोडेर आज मेलो बनाउनु लान्। हाम्रो बा त 7 दिन खान्छन्, 7 दिन सुत्छन्। के गरे कुम्भकर्ण जस्तो छ। आया बाबा हो, यहाँ हाम्रो यहाँ काँक्राले यस्तो ऊ फुलाइसक्यो, फुल खेलिसक्यो।
यहाँ भैँसी हो, यहाँ गोरु हो हाम्रो।
यहाँ भैँसी र बाख्रा छ गाइज, यता बोका छ गाइज भन्ने। गर्ने हामीले यत्रो पातहरू हेऱ्यो कस्तो राम्रो देखिएछ।
ल साथीहरू, हामीले यति रोप्यौँ, अब यति छ। अब यो सकेर बिउ कहाँ जाने हो कि भोलि फेरि उहाने हो साथीहरू।
यसो गरौँ क्या आमा, के गरौँ भन, बिउ कारौँ भन, अनि बिउ कारेर धेरै बिउ कारौँ दिनभरि होइन, अनि अहिले साँझमा यति 1 घन्टामा रोपेर भ्याम्ला यहाँ होइन, हुन्न र?
हुँदा धेरै
हुन्छ।
त्यही गरौँ।
यो फेरि सबै सक्ने त पैसाको।
हाम्रो
अब तिमी छौ के छिटो कहानी
आमाले झन् ढिलो काट्छन्,
म
मन सक्दैन बिउ कान त।
आमाले सक्छ
यो हाम्रो घरको दरबारको चाबी हो, सुनको दरबारको।
हो। ल साथीहरू यस्तै छ। अब चाहिँ हामी यहाँबाट निस्केर घर जान्छौँ, खानासाना खान्छौँ फेरि, अनि बिउ गोड्न जाने हो साथीहरू। यो कोदो रोपेर कहिले सकिन्छ र एकछिन भए नि आनन्द हुन्छ साथीहरू, किनकि आनन्द त के हुने, गाउँघरमा काम भइरहेको छ। घाँस दाउरा त घाँस सोत्तर दाउरा, त्यही पनि यस्तो बिहानै दिउँसै मर्ने गरेर चाहिँ खटिन पर्न साथीहरू। त्यही हो, चाहिँ कोदो रोप्दैछौँ अहिले। ल साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। यहाँ त छ, यो फेरि रोप्ने होला, खै देखिया छैन। यस्तो चर्को घाम लागेको छ साथीहरू। अब चाहिँ खाना खाएर फेरि बिउ काट्न जाने हो। बाबाले त्यहाँ मेलो बनाउनु लाग्छ।
छैन होला खै कहाँ गयो?
त्यही छन् होला नि के अरे, त्यही मेलो बनाउनु लाग्छन्। बाबाले पनि खाएर बनाए हुन्छ मेलो। कति चर्को घाम लागेको, राम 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 साथीहरू। आजको मौसम त के हो यस्तो, टक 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 घाम लागेको छ। चर्को घाममा पनि काम गर्न गाह्रो हुन्छ साथीहरू, पानी आउँदा उस्तै गाह्रो, तर पानीभन्दा त घामै जाति होला। ल साथीहरू, बहिनीले हात खुट्टा धुन लगाइसक्यो, अब म पनि धुन्छु अनि खाना खाने। साथीहरू अहिले चाहिँ म बारीमा छु। अघि उता कोदो रोपेर आएर खानासाना खाएर अनि बारीमा आइहालेको साथीहरू 11 11:30 बजीतिर। अनि अहिले चाहिँ 1:30 भइसक्यो साथीहरू। अनि यहाँ बहिनी दुईटा अनि आमालाई तिमलाल टोकिछ क्या हो। अनि चारजना बहिनी, आमाले चाहिँ एकछिन उता घाँस सास मेलो सेलो बनाएर आएको। अनि तिन बहिनी चाहिँ अलिक छिटो आयौँ। अनि अहिले चाहिँ हामीले कति बहिनीले 20 20 40वटा मुठा लगेर गयो। यहाँ चाहिँ यति यस्तो बिउ फेरि यस्तो मसिना छ नि, यहाँसम्म चाहिँ अलि बिसेको छ, यिनीहरू यता गरेको छ। त्यही हो साथीहरू। अनि अब चाहिँ हामी यो सबै बिउ सक्ने के, सबै बिउ सक्ने भन्दा नि यो ठुल्ठुलो जति सक्ने, उताको चाहिँ पछि उ गरेको अरे मसिना ह। यो सक्ने भनेको साथीहरू त्यही हो। अब हेर्दै गर्नु होला। कत्रो खर काँकिरा,
म त यहाँ
त्यत्रो काँकिरालाई अनि रसीले कसरी बाँध्ने त?
मन त नजान्ने त।
बान्छ
त्यत्रोको नि म त ठुलो हुन्छ होला भनेको थिएँ, होइन कल ठुलै होला भनेको थिएँ भाइ।
त पऱ्यो।
त नि त यसलाई बाँधेर लटार त्यसको नाममा
सकिन्न यसलाई लतार्न त।
त्यही त,
बान्का मन्टोमा
ठिक्क हुन्छ कि सक्छ जस्तो लाग्छ, सक्दैन र सक्दैन त्यसलाई।
बल्ल बल्ल सकाउनु लाग्यो।
हो नि
अहिले रसिटी जानु पर्ला घरदेखि।
साथीहरू यो काय किरा अरे, यसलाई रसीले बान्ने अरे।
कहाँ पुग्छ?
पकेन हो काय किरा।
यहाँ रसीले बान्ने,
ले यसले बाँध्नु ले त म बाँध्नु ले।
रसीले बान्ने लटारे कहाँ खोलातिर फाल्ने हो?
आमा सातो न
उठ्छ सब बिगारी
खोलातिर फाल्ने हो उषा।
अर्कै चाला चाला उठ्छ खोला नखाइदिनु।
आमालाई आँखा दिने क्या फालिदिन्छ।
ओ
खस्छ होला।
सात
उठी खस्छ यहाँ यहाँ भुइँमा खस्छ।
छि,
तैँले सात बनेको आमालाई आँखा दिने झप्प सात
यी हिँडो हिँडो यहाँ
हातले मार्ने होला।
नमारे आमा, यहाँ म बाँध्छु।
साथीहरू काय किरालाई मन्टुवा बाँधेर डाँडा कटाइदिने अरे।
काय किरा हो क अहिले यहाँ बाँध्नु आमा नानी भनेर यहाँ बाँधौँ के
हामीले कतिवटा काट्यौँ बिउ उषा?
यता देखाउन आमा,
ल्याउ
होइन क्या त यो त हेर त।
के हो त?
बानब न के
ऊ नि हो। आमाको भुँडी निकाल्छ ल।
ल ल ल यसो
ल ल खोला ल
घुङ्गाई घुङ्गाई घुङ्गाई।
ल ल ल ल खोला नगाइदे खोला।
कहाँ किन घरहरू भन्
ए यहाँ ढुङ्गा राखौँ त खोलै नखाइदिन्छु।
ओ त काय किरै होइन।
मेरा बा
होइन को
काइतिर त माथि छ क्या, माथिको बारीमा धेरै
मोरो के तेरो बात
हँसाउँछन् साथीहरू, हँसाउँछन्। कतिवटा काट्यौँ नि उषा बिउ?
गोजेर
40 त भर 16 न 14 19 40 50 54।
नकाई ल जा, काय किराहरू खोला नआएको।
लौ जा
अब यसको कहानी
आका आउन्न। ऊ तिलाम भाँचिस
नाटक। ओहो यहाँबाट हावा पस्यो।
त्यहाँ नगर त भिडियो।
पसेको तिमी सबै खाइरह।
के भयो त नि?
तल
यस्तै त साथी गाउँघरमा होइन,
हिजो
माथिमा
कता चेपिन्छ कता चेपिन्छ।
उसको
हामीलाई आयो क्या
थाहा हुन्छ
गाउँघरमा यस्तै त हो साथीहरू। अस्तिकै उषा त उहाँ गएस् अनि यो
पोरा दुई
हे बोल्न म त यहाँ लिएर
अनि त बारी भर्खर गएर त्यो के भन्छ भने त खाता हानेर त्यही पनि छिटो मिठो हानेर पानीपुरी खान कति घन्टा लाग्छ भन् त।
उत्थेरै गएको थियो र मैले पानीपुरी आधी घन्टामा
जे भए म राख्दिनँ के नसुनाऊ।
त अनि बोलाउँदा बोलाउँदा रेहाल चाहिँ 10 चोटि फोन हाने गरे तँलाई।
दुईचोटि हाने थियो, एकचोटि त उठाएको, एकचोटि फेरि पोखरीमा लगेको थियो।
पछि गरेको पछि गरेको।
पछाडि त पानीपुरी नराखेर फायर भएको भनिरहेको थियो रे यहाँ त। बाटिस र
ऊ के अरे
मलाई रिस उठेको थियो, मैले त स्कुलमा नखाइरहेको।
रिस उठेर के गर्छस् तैँले? काम त गरेको थिइनस्, काम गरेको भए
त्यो
जे भए खाना त कसले पकायो त अनि?
राखिदिन्थ्यो। आयो त जुन पकाएको दिउँसो हामीले कति काम गऱ्यौँ भन्न
त्यसै बारीमा पस्ने बित्तिकै भोक लाग्ने मान्छेले गर्छ काम।
भन दिदी।
अघि नै त्यस्तै एकैछिन 5 मिनट खने भोक्ला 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 गएर त गुवाम कि गुवाम खा, मलाई नि खाने भनिन जाति, म नि पछि पछि गएको थिएँ।
यहाँ त कता
एउटा चोक्टा मासु राखिदिएको थियो, खै मलाई कोला खाएर आयो भने त हो।
एउटा चोक्दाखेरि के खान राखेको हो कुन्नी?
दुईटा थियो अनि आमाले एक घन्टा गरिरहेको त हो न आमा।
तैँले त धेरै फेरि त्यो दुईटा कि तिनवटा चोक्रा भनेर झोल सोल
भिडियो नगर।
साथीहरू यहाँ डिस्कस चल्यो दुई बहिनीकोमा।
माथि छिर्लान्छ।
पछि पछि गएको यसो दिन्छ कि भनेको त दिएन।
माथि होइन यहाँ सवाल सुने यता।
गुड छैन गुड गुड त
बेला बेला रमाइलो गर्छ नि यिनीहरूले।
कहाँ भिखारी रिस न त नानीलाई दिने हो।
छ छ छ
के गुड माथि छ र उषा?
छ मैले देखेको छु।
नानीलाई दिने हो खालास फेरि।
नानीहरू लगो।
ल
त्यो अस्ति नै मुसाले खाएको गुड भनेको होइन, त्यो गुड नै होइन, त्यो यसले नै उस गरेको होला सायद।
म त लगाएको होइन कि त्यो, मैले खाने नि उहाँ झिकेको एउटा अनि त्यही नसके त्यस्तै राखेको। के त पगल रहेछ, मुसाले खाएको भन्यो अँ भन्ने भने
कम राखी छ यो,
अनि गुड कता राखेछ यसले?
एउटा खा त्यही हो अल्लाह हो त राखेको
ए भगवान्, साथीहरू यहाँ रमाइलो भइरहेछ।
त्यही छ, मैले देखेको छु, मैले देखिरहेको छु।
नझिके बिगारी त्यो झिकी तेरो मोन्टो
नानीले त खायो को।
अँ के
अब ड्याडीले ल्याएको बाजा मिठाई खायो।
खानिदियो। अँ बाजा बजै सबै खाएको।
सुन्योस् कि नै नानी यता?
आजको टालैमा
दिमाग नानीले चारवटा दिएको चाहे दुईवटा दिए नि हुन्थ्यो उनीहरूलाई त।
अनि केन राख्ने त? अनि केन राख्ने त?
होइन त्यो आर्मीलाई त्यसले फकाउनु हुन्छ भने पो राख्नु लाग्यो र।
पर्दैन, छुट्टै किन्ने पसलको।
किन
त्यसले त्यस्ता त्यस्तैमा फकिन्न भो, पर्दैन। अन्त आमा
फकिन्न।
माने अब त नफोक्यो नदिएर।
यहाँ आमालाई खानु मन लाग्छ तँलाई फेरि कस्तो हो र भो, पापी नभन फेरि।
खान मन लाग्छ
ए हँसा
हुने बेला त्यत्रो हुने बेला खाइन आए अँ पर्यो खायो दुइटाले त्यत्रो खायो दुइटाले।
धेरै यसले खाएको, मैले खाएको।
त्यो ऊ खा सुँगुले ऊ खाजे खान्छ कलो खाजे सुँगुले हो कि
सुँगुर कसरी खान्छ र कलो
सुँगुरले कसले खान्छ?
कुकुरले हड्डी चपाजे चपान्छ त्यसले। मिर्ची नि त्यो झोला हाल्दै हिँड्दै गऱ्यो यो थङ नदिया भने मादर नै।
त्यहाँ यति मिसी थियो, फेरि एउटाले मिसीले मिसीले गरे
ए मिर्ची
हाम बाबाले
करम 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 हड्डी चपाएको चपाएको
मिर्ची ओ ल मिर्ची मिर्ची
भ्याइछ मिर्ची हेर आमा त्यो झोलामा हिँडाल्थ्यो मिर्ची।
ल फाल्दैन।
खान्न म त,
यति ढुटो चिनीको घेरा चाहिँ
त्यही भएर मैले पठाएको थिएँ र हुन त खायो अब खाऊ।
त्यही उहाँ पुग्यो। आज सक्दिन्छ नि त्यहाँ।
थिएन पोटलो
हातले निकालिदिएको उसा घममै झिकेर च्याप्पै झिकिदिएको।
अलि यतातिर अलि यस्तो
धौ भयो साथीहरू, कसैलाई आँखा माटो पारेर झिक्ने बहाना गरेर रेस गरेछन्।
अझै है
त्यसले त्यसै भनेको क्याको उसा
आँखा चेत्यो भइन र भयो त गरे नै खर।
यत्रो सानो
यो तमासा।
अलि माथि हेर्न।
साथीहरू हामीले चाहिँ यति गोरेम बिउ, अब चाहिँ यति छ, मसिनो छ यता। यस्तो ठाउँ भएको छ साथीहरू, यस्तो ठाउँ भएको छ। बाख्रा कति कराएको साथीहरू, कति 5 बज्न लाग्यो। हामीले चाहिँ उतातिर भोलिलाई 100वटा मुठा गरेर खाऊँ, त्यस्तो ठुल्ठुला होइन, ठिक्क ठिक्क साथीहरू। अनि कोही बहिनीहरूले लगेर राखिसक्यो, ओइलिन्छ नि त, घर लगेर राखेको छ, कोही यहीँ छ लग्दै। अनि हामीले चाहिँ 15वटा मुठा जति आज रोप्ने कि त्यो बिहानको यति सक्न टुप्पा त्यो थालेको पाटाको, अनि त्यसमा चाहिँ 15वटा जति मुठा बनाएर लगेर सक्ने भनेको पुग्दै पुगन्न साथीहरू। बिउ देख्न सक्नुहुन्छ यस्तो छ, फेरि यस्तो मसिना उखल्ने हात तताएर साथीहरू, हातै भब्बाएर यस्तो भएको छ कि हात पनि राम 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 भ्यागुटा जस्तो भएको छ। हेर्न उसा कस्तो भएको छ हात। तेरो खै तेरो हिलो माटो भएर होला, मेरो यता फेरि ओभानो हो सुकेको छ साथीहरू। 1 2 3 4 5 6 7 8 9वटा भएछ। उतातिर त 100वटा छुट्टै हो साथीहरू। यस्तो गरेर उखलेको छौँ कि बिउहरू, यति मसिना छ साथीहरू। अनि सानो बहिनी र मैले चाहिँ बिउ उखलेको छौँ। अनि साइली बहिनी रेखा चाहिँ खाजा बनाउनु गएको, भोक नि लाग्यो नि त साथीहरू। अनि आमा र बाबा चाहिँ के अरे त्यो उ गर्न के मेलो भोलि रोप्ने मेलोहरू बनाउने, पातहरू लुच्न पर्यो, यस्तो कान्लाको घाँसहरू काट्न पर्यो, त्यस्तो गर्न गएको छन्। बाबालाई त रक्सी लागेको छ खै, बाबाले त अघि बिहान उहाँ घाँस काट्दा काट्दै कटा भागिछन् भागिछन् साथीहरू रक्सी खान। भर्खर फेरि आमाले घाँस काट्न हिँड्छ भन्दै अगाडि लगाएर त गएको थिएँ, खै अब काटेछन् कि साथीहरू, कटा भागिसक्यो। हाम्रो बाबाको त भर पनि हुन्न, जब रक्सी लायो जब रक्सी खान लायो भने त साथीहरू खाएकै खाएकै ल्याल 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 गर्ने, काम गर्न लागेपछि फेरि गरेकै गरेकै गरेको त्यस्तो पो छ साथीहरू बानी। फेरि बहिनीले उता ढौ भयो ढाँड दुखो भन्दै गोरे गरेको ढाँड दुख्यो तेरो, अब के गर्ने, ढाँड दुखे पनि गर्न परिहाल्यो। साथीहरू हामी चाहिँ घर हिँड्यौँ, भोलिलाई 100वटा मुठा काट्यौँ। अब त्यो सकिन्छ कि सकिन्न कि पुग्छ कि पुग्दैन थाहा भएन। बहिनी चाहिँ यता हिँडेको छ, मैले चाहिँ यो रोप्ने भनेर साथीहरू भर्खर 15वटा मुठा हिँडालेको छु। बिउ फेरि साथीहरू यति यस्तो मसिना छ नि, बाटो फेरि यस्तो चिप्लो छ नि साथीहरू।
एउटा बहिनी चाहिँ खाजा बनाएको बनाएन, अघि चाहिँ सानो बहिनी बिउ छोड्न आएको थियो, अनि उसले फेरि खाजा बनाउन भन्दा चिया पकानै फिल्म हेर्दै गरेर रहेछ अरे। अनि रिसिनै गएको थियो बहिनी चाहिँ, भोक्ला भन्दै ए हात पात्यो साथीहरू। राख्नु पर्यो, अलि राख्नु पर्यो। यत्रो बिउ साथीहरू। ल यतै रहेन खाजा बनाउन आएको साथीहरू, यहाँ यसको गति
मेरा साथीहरूले दिन्छ नि।
हो त होइन। उसा कति बेला आएको भन्न?
4:30 बजे नै 5 बज्न लाग्छ।
घडी नै हेरेको।
रिस नउठा मलाई।
बरु बहिनी आमा अलिक छिटो गर्न्थ्यो
त्यसले काँचो रोटी हाल्छ, मैले पाएको रोटी।
आज। साथीहरू हाम्रो चाहिँ बल्ल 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 खाजा रेडी भयो। अब चाहिँ हामी खाजा खाएर फेरि रोप्न जानु भनेको, त्यो बिहानको त्यो इटुकुनी टुप्पा के त्यो सक्नु भनेको साथीहरू 6 बज्यो। बल्ल खाजा खान लागेको छौँ हामी चाहिँ। यहाँ पास्ता र चाउचाउ बनाएको बहिनीले, पास्ता र चाउचाउ अनि कोदोको रोटी। भोक लाग्यो। कस्तो कस्तो भोक लागेर मन लागेन। अब बजा अनि किन ढिलो बनाइस् खाजा? यहाँ चाहिँ हाम्रो रोटी पाक्दैछ साथीहरू,
भयो के
यस्तै छ। म त खाना के पिरो त के हो र रोटी मान्न आने।
पास्ता त नास।
कोदोको रोटी देख्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू हामी चाहिँ खाजा साजा खाएर टन्न भएर लाग्यो बिउ समातेर। ऊ त बिउ ल्याऊ है, त्यो टुप्पा सक्नु भनेको बिचरा कुखुराहरू पनि बाहिर निस्किन पाएन, पुरै है अन्धकार छ कुखुरालाई पनि। यहाँ कोरो खोस्छ भनेर उ गरेको थुनेको साथीहरू। आ छिटो 6 बज्सको अरू निस्किन्छ हामी, ए अरूले 3 बजे नास्ता खाएर 6 बजे निस्किन्छन्, हामी 6 बजे नास्ता खाने कति बजे निस्किने साथीहरू? यस्तै छ यहाँ रोप्ने भनेको। कुखुराले पो खोसरेछ हो हिजो रोपेको त। ओ यहाँ त झन् नाङ्गै बङ्गै भएको यार रेखा। खै यहाँ त यस्तो खै उसै छैन छ्या। रेखा हेर त यहाँ नाङ्गै छ।
अब एक महिना हुन्छ।
ल साथीहरू हामीले चाहिँ बल्ल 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 सक्यो, अनेरो भयो, केही देखिन्न यस्तो भएको छ। हामीले चाहिँ सक्यौँ, तिनीहरू त्यहाँ बसेर छिटो आऊ है। बल्ल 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 एउटा पाता सक्यो साथीहरू। त्यही पनि पिउसाले टोकेर सकिन्न भन्दा भन्दै हो, सकौँ सकौँ भन्दा भन्दै यो बिउ त लास्टै फारो हुने रहेछ। अझ पाँचवटा त यत्तिकै उफ्रियो। ओ यो कोराल ल्याऊ है उषा, उषा कोराल, ऊ त चप्पल छिटो आऊ यहाँ। कोसल के गर्नु, कोसल के गर्नु, बाबा फेरि कुखुरा चरा खाने क्या। उतातिर जाला, यहाँ खोसरे थियो अघि, मैले फेरि रोपेको,
हामीले छेटेन भर्खर छेट्यो।
रात परेपछि छोडिदिने अरे। हाम्रो यहाँ भाले, यो भाले खतरा छ के अरे खतरा बुढो भयो अझ पनि। आमा खाएर यो बिउ कता राख्ने, यसलाई यता राख्नु पर्यो। साथीहरू रात पर्यो, अब हात खुट्टा धुने यता त्यता गर्नु पर्यो, पानी सानी यता त्यता गरेर म हजुरमाझ आउनेछु है त। पहिला हात खुट्टा धुम अनि ए पानीहरू अघि खाजा खाएको भाँडाहरू त्यस्तै छोडेको छ, त्यही पानीहरू लग्ने यता त्यता सबै काम भ्याउँछु अनि त्यस पछाडि हजुरमाझ आउँछु है त। ल साथीहरू, म चाहिँ हात खुट्टा सातखुट्टा धोएर यहाँ ऐनामा बसेछु। अनि आमाले चाहिँ खानासाना त बनाइसकेको रहेछन्। अनि यहाँ चाहिँ मैले दुध तताएर बसेको छु। दुध तताउने आगो ताप्ने, त्यस्तो आगो ताप्ने स्थिति त हुँदैन अहिले गर्मी मौसम, त्यही पनि हात खुट्टाहरू धोएको अलिक चिसो चिसो भएको थियो। अनि म चाहिँ हात के अरे ऐनामा बस्दै अनि यो के अरे दुध तताउँदै गरेको छु साथीहरू। अनि त्यही हो, अब भर्खर त झन् कति 7:30 भइसक्यो साथीहरू। अनि यता त्यता उता के गर उता के गर साथीहरू, त्यस्तै हो गाउँघरमा काम। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी अब यो म दुध उमाल्छु साथीहरू। अनि त्यस पछाडि खानासाना खान्छौँ अनि अब त्यही सुत्छौँ। अब फेरि भोलि बिहान उठो फेरि काम त्यही दोहोरिन्छ साथीहरू। त्यही हो, हजुरहरू पनि राम्रोसँग बस्नुहोला, राम्रोसँग काम गर्नुहोला भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। फेरि अर्को भ्लग लिएर भोलि नै हजुरमाझ आउने नै छु। बाई बाई साथीहरू।